तीज आउन अब एक महिना मात्रै बाँकी छ के रे। बिहे भएका दिदीबहिनीहरू माइत जाले होलान्, कसरी जाने हो खोइ यस्तो बेलामा पनि।
ए चमेली, के गर्दैछस् है? कसलाई सुनाउँदैछस् तेरो भजन?
भजन होइन के बिर्खे, तीज लाग्यो छमछम नाच्ने बेलामा हेर त हरबिजो क्यारी माइत जाने हुन् चेलीबेटी भनेर सोच्दै बसेको के मेरो मन बुझाउनको लागि।
के गर्छस् त अब? तेरो बिहे भएको छैन, घर एक्लै नाच्दै बस्दै गर।
यो के के जति भाइरसले त गर्नु गर्यो नि, बिहे हुनेको त बिहे रोकेको छ, मेरो त झन् के कुरा। आफ्नै माइत जाने चेलीलाई त हैरान भएको छ, झन् म त के दुखी चेली।
त हामीलाई त अनि दुःख आउने, हुने खानेलाई त तीज रमाइलो भइहाल्छ नि।
मेरो त न बुवा आमा, एउटा भएको अङ्कल पनि घरमा छैनन्, क्यार्ने होला। मेरो दुःख त म आफैसँग छ, झन् माइत जानेहरूको के हालत होला, हे भगवान्।
ल छोडिदे अब यस्तो कुरा, म पनि गाउँतिर जानु छ। ल राम्रोसँग बस है, ल पछि भेटौँला है त।
ल ल राम्रोसँग जा। हुन्छ।
वर्ष दिनमा आउने यो चेलीको तीज हो, माइत जान पाउने कि नपाउने भइरहेछ। अब धेरै दिन पनि छैन तीज आउन बाँकी, माइत जान पाउने कि नपाउने, यो मेरो अभागी कपाल। खै सासू ससुराले पनि के भन्ने हुन्, माइत जान पाउने कि नपाउने, साथीसँगै भेट्न पाउने कि नपाउने। हे भगवान्, माइती घर पनि टाढा छ, बुढासँगै भयो भने हिँडेरै जान हुन्थ्यो। उता विदेशमा पनि बुढालाई गाह्रो भएको होला।
ए काइली,
के भो बस।
के हो तिमीलाई एकरो देख्छु त।
हेर्न खिमे, तेरो पो बिन्दास लाइफ छ त, मेरो त दुखी कर्म क्यार्ने हो र। ती मेरा बुढा बाआमा अनि साथीसँगै भेट्न नपाउने भयो तीजमा, मनभरि उतै छ। फेरि यही बेला पनि बुढाको यादले सताछ।
रमाइलो पारामा हन्ड्राको मान्छेलाई त यसो कुरा सुनेर त दुःख लाग्यो त मलाई पनि एकदम मनबाट क्या।
अझै सुन न, मेरो मनको कुरा यो बाटोलाई सुनाउँदै थिएँ, तिमी आयौ, तिमीलाई सुनाएँ। तिमी त रमाइलो मान्छे, एउटा गीत सुनाउँछौ त?
हुन्छ, अगर तिमीलाई मनपर्छ भने सुनाइदिइहाल्छु नि त, होइन?
हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा जाउँ सौता छ माइत सानीमा, घरमा जाउँ सौता छ माइत सानीमा। सबले गर्छन् घर माइत आफ्नो भन्ने छैन कोही, सबले गर्छन् घर माइत आफ्नो भन्ने छैनन् कोही। लेख्या रहेछ भाग्यमै बस्नु पर्ने रोइ, लेख्या रहेछ भाग्यमै बस्नु पर्ने रोइ। हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा जाउँ सौता छ माइत सानीमा, घरमा जाउँ सौता छ माइत सानीमा।
है तिमी त रुन पो थाल्यौ त, पीडा त सबैलाई पर्छ नि। ल काइनी, अब तिमी पनि काममा जाऊ, धेरै रुनु हुँदैन होइन, दुःख सुख यस्तै नै हो, कहिलेकाहीँ भइहाल्छ, केही प्रब्लमलाई सुल्झाउनु पर्छ। म पनि लाग्छु अब, तिमी पनि आफ्नो काममा जाऊ ल।
हुन्छ।
कता हिँड्नु लाग्नु भएको भाउजू? निराश देखिनुहुन्छ नि।
काममा हिँडेको नि चमेली नानी, तिजको पिरलो पनि छ, मन बकेर मन थाम्नै पो सकिरहेको छैन त। तिमी कहाँ जान लाग्यो नि यति बेला?
म चिनी लिन हिँडेको भाउजू। घरमा एक घेरो चिनी छैन, पाहुना आउँदा टकार्न हुन्थ्यो नि। अनि भाउजू रुनुभयो कि?
गाउँको खिमेलाई भेटाएको थिएँ, विरहको गीत गायो, माइतीको याद आयो, आँसु नै झऱ्यो नि नानी मेरो त।
हो र भाउजू? यस्तै हो भाउजू, पिर नगर्नुहोस्। तपाईँलाई मात्रै होइन सारा संसारलाई पिर परेको छ। अलिअलि गाडी चलेको छ भन्छन् भाउजू, जानुहुन्छ त माइत?
फेरि माइती घर गएर पनि घरभित्र पस्न पाइँदैन कि भन्ने पिर छ नानी। फेरि 10-15 दिन स्कुलतिर पो बस्नुपर्ने हो कि, विदेशबाट आउनेहरूलाई पनि घरभित्र छिर्न दिएको छैनन् रे भन्न सुनेको छु।
यो भाइरसले त भाउजू हाम्रो चेलीहरूलाई बिजोग बनायो नि। अब बिस्तारै राम्रो हुँदै जाला नि। के गर्नु भाउजू, समय यस्तै छ।
नानी कतै बाढी कतै के, सबैलाई रुवाएको छ। के गर्ने नानी, संसारै यस्तै रहेछ, सबैको चित्त बुझाउनु पर्ने। बरु मैले ढिला पो गर्दै कि बजार जान लारहेछौ।
छैन छैन भाउजू, कहिलेकाहीँ त हो दुःख सुखको कुरा गर्ने भेट हुँदा।
हुन्छ नानी, भेट्दै गर्नु है, म पनि काममा जानुपर्ने छ।
हुन्छ भाउजू, राम्रोसँग काम गरेर फर्किनुहोस् है। अहिले म गएँ, बाई भाउजू, म गएँ ल।
बाई।
होइन कहाँ हिँडिस् एक्लै एक्लै, काम छैन तेरो?
आफूलाई त कसलाई भनोस्, आफू त सेवक लगान जान लागेको, जाने भए जाके जाकेला।
खालि सेवाको मात्रै कुरा गर्छस् त, अलि निराश दिएछु के भयो?
के गर्ने बिर्खे, गाउँको काइँलीलाई भेटेको थिएँ, लास्टै बिरहको कुरा गरी, लास्टै मन छुने कुरा गरी, लास्टै मन दुख्यो। उसलाई कति गाह्रो छ, उसको बुढा पनि विदेशमा है, एक्लै बडबडाउँदै बस्दै गर्छ।
बिचरी पो एक्लै छिन् कि पट्याउनु है केटा, दुःख सुखमा काम लागिहाल्छ कि?
ए बिर्खे, यसको बारेमा मलाई थाहा छैन, जे मन लाग्छ त्यसले त्यही गर।
त यस्तो कुरा कहाँ बुझ्छस् केटा, दिनभरि सेवाको लाग्दामै दिन बित्छ तेरो।
ए बरु यो कुरा छोड्दे यार, बरु त्यो चमेली छ नि कस्तो चुवाक छ है, एकदम भेटौँ भेटौँ लाग्छ क्या मनबाट।
तेरो अनुहार कहिले ऐनामा हेरेछस्? चमेलीको खुट्टामा बाँध्न पनि सक्दैनस् त।
ओहो हो र, हेरे केटा, माया भनेको अनुहारबाट हुँदैन, मनबाट हुनुपर्छ, मनबाट। तँलाई के थाहा?
खुब जान्ने छस्। हिँड्न त जाम कतिको रहेछ उसको अगाडि तेरो मन, हेरौँ जाम नि।
जाम न जाम यार, जाम जाम न, कस्तो गरेर रहेछ हामी पनि हेरौँ न के यार यस्तो गर्नु हुन्न कुरा भने।
हामीलाई। ओए चमेली के गर्दैछस् है?
देखिनस् भात पकाउँदैछु।
अरे दिमाग छैन तेरो, बढाइल राखस् त, भात पका भन्छस् त, के दिमाग फुस्क्यो क्या तेरो?
अनि के देखि देखि पनि के गर्दैछस् भनेर सोधेको त।
नरिसा न हौ, सानो सानो कुरोमा किन रिसाउँछस्? के छ हालखबर यसो बुझ्न आएको पो हो त होइन?
तिमीहरूको पो काम छैन, लखर लखर कुकुर जस्तै भुलिरहन्छौ।
के भन्छी हो, यसो दुःख सुख के छ हालखबर बुझौँ भनेर आएको।
हो नि यार, बेकारमा रिसाउँছি।
आफू त एक्लो मान्छे, काम गर्नै पर्छ। दिनभरि काम गरेर पनि एक छाक टार्न धौधौ हुन्छ। तिज पनि आउन लाग्यो, पैसा पनि छैन, क्यारी मान्ने होला तिज पनि।
ल यो त किन पो थाली त। ल ल खिमे एउटा गीत गाइदे।
तिम्रो याद आउँछ मलाई किन होला रातमा, तिम्रो याद आउँछ मलाई किन होला रातमा, अहिले लान मन लाग्छ तिमीलाई साथमा, माछी खेल्यो ल्याउ ल्याउमा, धेरै नाच्यौ बिच बिचमा, धेरै नाच्यौ बिच बिचमा, अब नाच्ने हो छेउ छेउमा, धेरै नाच्यौ बिच बिचमा, अब नाच्ने हो छेउ छेउमा, अब नाच्ने हो छेउ छेउमा।
ह्या यस्तो पनि तिज गीत हुन्छ? तिज गीत भनेको त नारीहरू छमछम नाच्दै पो हुनुपर्छ त।
ए मैया, यस्तै चलिरहेको छ आजभोलिको तिजको गाना। आज भोलि त नाच्ने हो घरमा, कुना कुनामा, छेउ छेउमा।
आफ्नो त के तिज के पर्व, दुःखले कहिले छोड्दैन। तिमीहरू आफै नाच्नु घर घरमा।
बेकारमा किन रिसाउँछिस्, यसो रमाइलो कुराकानी गरौँ भनेको खालि दुःख मात्रै कुरा गर्छिस्।
बेकारमा काम गर्दै थिएँ, अल्झाउँछन् काम नभएको बोकाहरू।
ल ल तेरो काम त आफै गर, हामी गयौँ गाउँतिर।
ल ल जाऊ।
ल हुन्छ।
हे स्याउलीको भारी बिसाउनीमा बिसाई जाउँला, हे स्याउलीको भारी अन्जानै छु केही जान्दिन, हे मन छ हितकारी अन्जानै छु केही जान्दिन, हे मन छ हितकारी अन्जानै छु केही जान्दिन, हे मन छ हितकारी अन्जानै छु केही जान्दिन।
ए काइली, घाँसको बारी पुगेन?
ए तिमीहरू पो फेरि कता हिँडेको नि जोडी बाँधेर?
तिमीले घाँस काटिरहेको रहेछौ, त्यतिखेर आएको।
ए साथमा बिर्खे पनि पो आएछन् त नि, झिल्के भएर।
हो नि, तिमीलाई धेरै पिर छ अरे भन्ने सुनेको थिएँ, बाटामा भेट भयो।
जिन्दगीका आफ्ना धेरै कहानीहरू छन्, यो तिजमा त झनै दुखी छु।
दुःख सुख आफ्नै ठाउँमा छ हेर, जसरी भए नि आफ्नो मनलाई बुझाउनु पर्छ।
कुरा त ठिकै हो, तर पनि नारीको वेदना पोख्ने ठाउँ छैन। वर्ष दिनको चाड हो तिज।
हामी छौँ नि तिमीलाई दुःख सुख पर्दा साथ दिने, टेन्सन नगर न।
हो नि, हामी छौँ नि, किन टेन्सन लिन्छौ?
तिमीहरूलाई मैले कहाँ पराई सोचेको छु र, तिमीहरू त हो नि दुःख सुखमा साथ दिने।
हुन्छ नि, भेट्दै गरौँला नि। अहिले हामी यसो एकछिन गाउँतिर घुमेर आउँछु।
राम्रोसँग भारी पुऱ्याएर जानु है त।
ल ल हुन्छ है।
ल यहाँ त अहिले हामी ल फेरि भेटौँला है पछि है।
ल जाऊ।
यो पानी पनि कति परेको हो नि, मेलो गर्नै पो नदिनु भयो। भोलि त खेताला जानु पर्यो, चुरा किन्ने पैसा त आउँछ कि।
बुवा नमस्ते।
नमस्कार।
यो चमेलीको घर कता पर्छ बुवा?
यतैतिर पर्छ बाबु।